वा कति राम्रो भ्यू आएको है हाम्रो, यति दामी भ्यू। ल साथीहरू, हाम्रो चाङ पनि आउनु भइसक्यो। खै देखिरहेको छु छैन, केही छैन। हुरी पर्छ साथीहरू, मकैहरू ढलेछ त। त्यो हो करम डाँडा, यसमा चाहिँ करमको रूपमा त छ कि क्या गाइस, यो सब करमको रूप हो। ए तपाईँ उल्टो पो चलाउँछ? ए चण्डाल चण्डाल चण्डालको विस्तार। यो त म जत्रो छ कि क्या यहाँ साथीहरू, कति लामो दाउरा। ओइ ओइ तेनु बुर्ज खलिफा। अर्को असलीवाला त हेर्न पाउँदैन हामीले। कस्तो कानेहरूले हिजो साथीहरू मैसँग हाम्रो हराएको झन्डै रुयो भन्दा चाहिँ। Hello everyone, welcome back to my channel guys. सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। र फेरि हामी आज जाँदैछौँ गाइस जङ्गल। जङ्गल में आज मङ्गल करूँगी भोकी शेर से खेलूँगी मैं। हेर गाइस, यसरी बाँध्नुपर्छ। मोजा पनि लाएर हिँडेछौँ हामी, खुट्टाहरू फोहोर नहोस् भनेर, त्यो बालुवाले नफुटोस् भनेर। ल साथीहरू, माइजू पनि आउनु भइसक्यो, देख्नु सक्नुहुन्छ।
सार्नुपर्छ नि अनि त्यसको लगेपछि त्यसकै लगेपछि दिनु पऱ्यो त, सार्नुपर्छ नि।
अब हामी जाने
मैले पैसा दिन्छु अनि कति 2-3 सय कति चाहिन्छ त्यो के अरे थाहा त भेले
होइन, हामी पिकनिक खान जाने हो साथीहरू।
आज तिम्रो पैसा कब लगाउँछ हुजु नारायण भेचे हुजु उल्टो भेचे पैसा कब लगाउँछ 2-3 सय कति तोमी हुजु।
जाऊँ हिँड मिनु, जाऊँ जाऊँ, जानुपर्छ, यो कुरा गरेर हुँदैन। यसको तलब आएको छ गाइज, यता हेर त, खोइ हामीलाई पार्टी दिने हो, पार्टीको लागि हो, त्यहाँ खानेकुरा पकाएछ हो।
अनि तलब सबै
बाढ बाढ भइसक्यो।
बराबर भइसक्यो।
घरमा अंश बन्द गरिसक्यो।
अंश बन्द गर्यो,
मलाई तलबै चाहिरहेको।
अनि अलिकति छिमेकीलाई दिनुपर्ने नि अलिअलि, 10 रुपियाँ जति।
40 दिनको 40 दिनको मलाई जब 5000।
कति आएछ? ल गाइज निस्क्यो हामी चाहिँ। यो चाहिँ हाम्रो माने दर भेट्ला हो आज हो टन्नै, त्यो पनि सुकेको सुकेको गाइज। अस्ति हावा आएको थियो साथीहरू, हावा आएर कत्रो रुख ढलेको थियो। हामी त मास्तिर नै गएन, तलै बसेको थियो। यसरी सुकेको तर लाग्यो आज त्यो छ कि भनेर हेर्न जाने भनेको, खै सकिसक्यो भन्दो रहेछ यसले। यसको मामाले भनेको अरे सबै सकियो, दाउरा छैन भनेर भनेको थियो। छ कि छैन थाहा छैन गाइज, त्यो हेर्ने भनेको खै। खै म अगाडिबाट खिच्छु। गाइज हाम्रो ग्याङ यो चाहिँ है। खाजा पकाएछ हौ। अब एकजना भाउजू हिँड्नुहुन्छ यहाँ बस्ने टोलदेखि, त्यसपछि हामी चारजनाको टिम, दाउरा काट्ने हो। पतक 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 पतक। यो जे कति क्यामेरा यो जे के छ होला यो बा?
कति आयो?
45 हजार त 700को त हामीलाई पार्टी दिनु पऱ्यो नि त नि। कस्तो रहेछ? मेरो हो भने त मैले खुवाउँथ्यो, मेरो आएको होइन मैले खुवाउँथ्यो। त्यही त,
हुँदैन थियो।
अहिले कहाँ गएर खुवाउने नि?
त्यही त।
अनि
होइन, जतिखेर खुवाइने हुन्छ खुवाउनु पऱ्यो।
एक प्लेट खुवाइदिन्छु।
एक प्लेट खुवाउँछ रे गाइस।
अनि दिउँसो कहिले आउँदैन
कम्पनी घेरेको घर चाहिँ औधी राम्रो, औधी औधी। वा कति राम्रो भ्यू है। ल साथीहरू, हाम्रो चाङ पनि आउनु भइसक्यो, खै देखिरहेको छु छैन। ल गाइस, अब एकैचोटि उता जङ्गलमा गएर भेट गर्छ। यहाँ मकैहरू के भएछ, कस्तो बिजोग, आमा ढलेर केही छैन। हुरी पर्छ साथीहरू, मकैहरू ढलेछ त, यस्तो भएको छ, मकैहरू यसो ढलेछ। अनि यस्तो भएपछि कहिले पो लाग्छ? गाह्रो छ हौ, किसानहरूको जिन्दगी नै गाह्रो छ। पानी चाहिने बेला पर्दैन, पानी हालेपछि चाहिँ परेछ त, अनि त्यो भएर सबै ढल्यो।
उता हेरेर गाडी गयो यताभन्दा उतापट्टि धेरै ढलेको साथीहरू, सबै लस्करै लस्करै उस्तो छ। यो हो करम डाँडा। यसमा चाहिँ करमको रुख मात्र छ कि क्या गाइज, यो सब करमको रुख हो। वा कति राम्रो भ्यू आएको हाम्रो, यति दामी भ्यू, यति शान्त छ गाइज। गुड मर्निङ घामजी घामजी घामजी। यता मोजा च्यातेर हो, जङ्गलमा त्यस्तै त आउने हो। हिजो ठाउँतिर जाने है, त्यो रुख हेर्नु जाने हो।
अलि अगाडि त्यो छैन, त्यो सबै लगिसक्यो।
छैन रे।
अलि माथि पस्नु जाउँ अलिकति, त्योभन्दा अलिकति अगाडि के यतापट्टि
यो मन्दिरभन्दा यतापट्टि, मन्दिरभन्दा यता।
अगाडि के मन्दिर त्यस्तो यता पाखापट्टि के पर्छ कि पनि खस्यो होला है।
ल ल हुन्छ ल। ल जाउँ त। ल गाइज आज मन्दिरको दर्शन हुने भयो। ल ल गाइज उता रुख ढलेको रहेछ गाइज, तर काँचो रहेछ कि।
सुक्यो खस्यो न
ल साथीहरू एउटा सुकेको हाङ्गो पनि पाइयो। अब दाउरा खोज्न जाँदैछौँ हामी सबैजना, लागिसकेको अवस्था। उतातिर हिँड्नुभयो मान्छेहरू चाहिँ। हजुर ए छिङ के अनि खरा मेरो धाङ्गी
मनमा निस्क्यो म त पनि मनमा निस्क्यो यसो बसिरहेको
खदाउने भएर त त्यसमा।
त्यसमा उ छैन।
ए मिनो यता त हिँड, फेरि साथी छोड्छ अहिले। हिजो कस्तो कहानी होला, हिजो साथीहरू मैसँग हाम्रो हराएको झन्डै रुयो भन्दो रहेछ। ल दाउरा खोज्न लाग्यो गाइज हामी। अल्झिन्छ कि अल्झिन्छ, क्यामेरा हेर्नु मिल्दैन।
भइसक्यो। ऊ त्यहाँबाट तपाईँको भन्दा दौरा त्यो मान्छेको राम्रो छ।
उनीहरू लोग्ने मान्छे, लोग्ने मान्छेको पावर धेरै हुन्छ, पावर।
ए झोलामा चाहिँ के ल्याएको?
झोलामा नागमणि,
नाकमा नि मैले अस्ति सुरुमा हामी आएन सेकेन्ड टर्नमा के अरे ओ त्यहाँ सेकेन्ड टर्नमा आएन अजिङ्गर देखेको त मैले।
हिजोको त्यो दुई मुखे साँपको नागमणि।
बच्चा के उत्रो यत्रो रहेछ, यत्रो रहेछ, यत्रो मोटो के सेम
मैले दुई मुखे साँप
होला हावा हावा पोल्छ।
उयो यहाँ चोट लागेको त्यो दुई मुखे साँप भएको ठाउँमा यति डर लाग्यो मलाई।
म दौडन नहाल्ने क्या भिडियो बनाउनु।
खै त्यो साथी आएको थिएन अनि
उताबाट गयो होला नि,
कहाँ यहीँ छ त, उहाँ पनि छ,
दौरा लगेर गयो।
यहाँबाट लगेको हो।
अँ
ए ल गाइज मेरो दाउरा हाल्नु भइसक्यो है। मेरो सुक्यो सुक्यो दाउरा छ आज,
मान्छे कति कालो, अब चाहिँ गोरो देख्यो।
कालो देखाएको छ अरे, तर राम्रो खिच्ने होला।
घाममा चाहिँ कालो देख्छ कि, घाममा चाहिँ गोरो देख्छ कि, उयोमा चाहिँ कालो देखेछ।
ल यहाँ ल भारी हाल्नु। ल साथीहरू म त यहाँ चाहिँ हिजो यहाँ ठुलो रुख ढलेको थियो हावाले, त्यहाँको मैले यस्तै अलिअलि दाउराहरू पाएँ। भाइहरूले पनि अलिअलि साथी गरिदियो मलाई, उनीहरूको भारी हालिसक्यो, टन्नै छ भारी हालिसक्यो। म्यादीको पैसा आएर होला नि, निर्वाचनको प्रायः पैसा आएको थियो नि त गाइज। यसलाई अघि कति बोलायो कति बोलायो हराएर यो यति दह्रो छ अझै हाल्नुपर्ने। के थाहा त। ल साथीहरू, this is my झर्ना, बुढा मत कहो वरना रे के साथीहरू। यो दाउरा हेर्नु न, यहाँ अङ्कलले एउटा ल्याउनु भएको छ है। यो मेरै खालको दाउरा हो, तर मेरो चाहिँ सानो टुक्रा टुक्रा छ, देख्न सक्नुहुन्छ गाइज। उहाँ अङ्कलको दाउरा हेर्नु न, आमामा। खै तपाईँको साथी अङ्कल, साथी खै त? ए तपाईँ उल्टो पो चलाउँछ? ए बेच्ने होला है, बेच्ने होला हाम्रो बाल्नलाई गाइज। यस्तो छ हाम्रो दाउरा। साथीहरूले भारी हालेको हेर्नु जानु पऱ्यो अब। अब गाइज म गएँ, साथीहरूले भारी हाल्यो कि हालेन भने हेर्नलाई। म चाहिँ अलिकति उता पर थिएँ कि साथीहरू। दाउरा काटेको आवाज यस्तै आयो कि डङ डङ डुङ डुङ। त्यहाँ मैले के भएको मुख पनि छि। त्यहाँ मैले हिजो नै दाउरा छ होला भन्ने अनुमान लगाएको थिएँ कि साथीहरू, किनकि त्यो धेरै ठुलो थियो कि ढलेको।
अनि छ होला भनेको साथीहरूले छैन होला, सकिसक्यो होला, त्यत्रो दुनियाँ जान्छ जङ्गलमा अरे त्यस्तो भनेर नगएको साथीहरू धर्को रहेछ नि। भन मैले यति भने पाएँ। यता लामी डाँडाको भाइहरू हुनुहुन्थ्यो, त्यो भाइहरूले चाहिँ भन्नु कि हाम्रो त पुग्दैन होला भनेर भने, तर म एकछिन त्यहाँ बसेपछि पछि मलाई दियो कि किन त तपाईँ पनि चिर्नु अरे भने फेरि मैले यति निकालेँ साथीहरू। र म चाहिँ अब हाम्रो ग्याङलाई बोलाउनु जाँदैछु, तर हालेको हालेन यिनीहरूले। मेरो साथीहरू आज 9 बजी भारी हालेर भ्याएछ। यति चण्डाल छु म, चण्डाल, चण्डाल कविता। लु भारी हाल्दो रहेछ हाम्रो गाइजहरू पनि। यता हाम्रो गाइज देख्नुभयो गाइज। ल साइकल पनि लगभग भरे जस्तो छ, यहाँ पनि यति नै छ दह्रो टन्नै छ। यहाँ हाम्रो भाउजूले चाहिँ दह्रो कति हाल्छ हाल्छ,
के हाल्छ के हाल्छ?
कति हाल्नु। यहाँ न कति लामो दह्रो, आमामा के हो यो? यो यति लामो लान्छ,
म धेरै लागेको मलाई।
यो त म जत्रो छ क्या। यहाँ साथीहरू कति लामो दौरा,
जस्तो त्यस्तै पायो, जस्तो त्यस्तो पायो त्यस्तै बोक्यो।
म दिदीले बोले क्या कुरो
जस्तो भए त्यस्तै अब काट्नुपर्छ नि यो, अल्झिन्छ लड्छ है। लु जोक हुन्छ, लु जोक ल्यायो।
म साइकल ल्यायो।
अनि साइकल मारे त्यहाँ राखेर मान्छे आउँछ भने
यसको त कति सुकेको रहेछ आमामा, हिजो सुकेको पातेले।
हिजो
मेरो के अरे उताको दौरा हाल्नुहुन्छ म
अनि त्यही भएर
कहाँको कलका झर्ना बा इसका देखो न गाइज।
तपाईँहरू
जा जा
लिनु त्यस्तो ठुलै सिक्ने बोकेको
म कहाँबाट जानु?
कहाँ जाने फेरि, यहाँ हो बाटो त ब्लक छ,
अनि त्यही त म कहाँबाट जानु?
जाउँ रे आज
अब उठेर त
तिमी नजाऊ अब।
त्यस्तो साइकलमा बस्नु
अरू के होइन साथीहरू, यो हाम्रो माइजूको दह्रो नि सबै यो गोला जस्तो दह्रो हुनुहुन्छ हौ, सिधै एकदम एकदम स्ट्रेट गाइज, बुझ्नुहुन्छ, एकदम स्ट्रेट। यस्तो दह्रो काट्छ के हो के जहिले नि, हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ।
हो?
बाङ्गो टिङ्गो चाहिँ हाम्रो भएको मात्र हो।
म बाङ्गो टिङ्गो छ।
बाङ्गो टेङ्गो होइन नदेख्ने के सिधा हान्दै
ल है साथीहरू, चण्डाल कविताले त 9 बजी भारी हालेर भ्यायो। अब यिनीहरूको पालो, यिनीहरूले कति बजी हाल्छ कुनि, हाल्दा हाल्दै 9:30 हुनलाई भन्दा धनी 9:30 त त्यसलाई चाहिँ, 9:30 त त्यसलाई चाहिँ।
मैले पनि 9 बजी हालेको। म यहाँ आउँछु ल, कोही थिएन रहेछ।
अँ
तर अब याङ मुखी तप्सी फुलहरू कै आज कै
यहाँ हेर्नु, यता पनि तोप छ, यता पनि तोप छ, यो तोपले कसलाई लाग्ने हो?
यहाँ हेर कस्तो रहेछ थाहा छैन।
ए ल भारी हालेर लगभग भ्याइसक्यो साथीहरू। सुकेको दाउरा हेर्नु न यता, यो किन नझरेको होला क्या, यो हाँगालाई के भएको थियो त? ऊ ब्रुस खलिफा जस्तै बसेको छ त्यहाँ,
खाली पायो होला।
दुबईको ब्रुस खलिफा। यो चाहिँ जैतपुरको जङ्गलको। आमामामा के सुकेको बापरे बा। ऊ जिकरता दिला दु तेनु बुर्ज खलिफा, तेनु बुर्ज खलिफा, तेनु बुर्ज खलिफा। अर्को असलीवाला त हेर्न पाउँदैन हामीले, खालि टिभी मात्र हो। यो चाहिँ बुर्ज खलिफा हो, यो चाहिँ हाम्रो। ल जानु पऱ्यो साथीहरू, 9:30 हुन लागिसक्यो, खै कतिखेर हुने हो, आज नि ढिलो हुने भयो, कसम ढिलो मात्र हुन्छ यार। दरहरू कस्तो हाल्यो हाल्यो चाङले यार।
ढिलो ढिलो त के कुरा हालेछ, राम्रो भएन रहेछ। के के भन्दा
इन्द्रले गएको त, आले गएको त, दङबर्दै गएको ले मोबाइल फोटो यो भयो के चाजी के हाल्यो
यसले ए खै कहाँ छ?
गऱ्यो भयो गाइज। ताजी प्र चल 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 ल लाग्यो गाइज भएर। यो बाँदर गाइज बिहान पनि यहाँ थियो, अहिले नि यहीँ छ। खै के खाएर छु नि, डर लाग्छ मलाई बाँदरलाई। ओइ ओइ गाह्रो छ गाइज, खोला मात्र हो, अनि एउटा अर्को छ मात्र हो, बाँकी सबै मेरो रमाइलो गाइस। यतिमा चाहिँ अलिकति गाह्रो हुन्छ। के भन्छ है? आ चिजो खाने हो? आमा। ल गाइस, घर आइपुगिसकेँ म। आजको भ्लगमा यति नै गाइस। गर्मी भयो, नुहाइ गर्नु पऱ्यो, खाना खानु पऱ्यो। बुढो बनाउँदै हुन्छ मोमो देखाउनु। ल गाइस, बाई बाई।